हेलो एभ्रिवान, नमस्कार। 안녕하세요, सेवा। म सरिता कुलुङ, हाल साउथ कोरियाबाट। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। होपफुल्ली सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ हाम्रो छुसक स्पेसल भ्याकेसनको तेस्रो दिन अर्थात् अन्तिम दिनको भ्लग लिएर हजुरहरूमा आइसकेको छु। र हामी चाहिँ यस्तो राम्रो ठाउँ छोड्न मन चाहिँ थिएन पिटिक्कै, तर पनि हाम्रो भ्याकेसन सकिरहेको थियो, हाम्रो छुट्टी सकिरहेको हुँदा हामीले चाहिँ 2 दिन यही ठाउँमा रमाएर आज छोड्दैछौँ। अनि अर्को कुरा चाहिँ हामी चाहिँ आज डेमा पनि यतै घुमेर बस्ने अनि बेलुका मात्रै फर्किने भनेको थियौँ। फेरि टिकट नै नपाउने रहेछ। सो दिउँसोतिरको टिकट कति कोसिस गरियो, थिएन। अनि हामीले चाहिँ बिहान 6:10को टिकट काटियो, त्यो बाहेक सिटै नभएकोले, टिकटै नभएकोले। सो हामी चाहिँ बिहान 5:30मै रुमबाट निस्क्यौँ, 5 बजी उठेर। अनि हामी चाहिँ यकतिर पुग्यौँ। यक पनि अहिले त सुनसान रहेछ बिहानै भएकोले।
अहिले चाहिँ बिहानको 6:30 बजे र सुनसान रहेछ अहिले चाहिँ यकभित्र। हामी चाहिँ ब्याक टु सोल चाहिँ यहाँनिर ट्रेन स्टेसनमा ट्रेनमा अब चढेर सोल जान लागिरहेको छौँ हामी। सल्लाह छुसकमा सबै टिकट पाउनु गाह्रो, आज छरपष्ट झऱ्यो। मेरो साथीहरू चाहिँ सबै फरक कता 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 बस्नु रहेछ। ओके, हामी चाहिँ आज छुसक स्पेसल भ्लगको अनि भ्लग अनि त्यसपछि हाम्रो छुट्टीको तेस्रो दिनमा छौँ। तेस्रो दिनमा चाहिँ हामी सिधै सोलमा आइसकेका छौँ ट्रेन चढेर। अनि हिजो चाहिँ हामी बुसानतिर घुमेर बिहान 6 बजेको ट्रेन चढेर 9 बजे आइसकेका छौँ। आज चाहिँ हाम्रो पनि छुट्ने दिन आउँदैछ साथीहरूसँग, हाम्रो छुट्टी पनि आज सकिँदैछ। अनि अब हामी दोङदेमुन गएर एकछिन बसेर खाना खाएर छुट्ने सल्लाह गर्दैछौँ। नचाहिसे। इको भनेको इको।
हामी चाहिँ खाना खाएपछि सिधै निस्केर दोङदेमुनको 3 नम्बर गेटतिर जाँदैछौँ। त्यो 3 नम्बर गेटको छेउमा चाहिँ पशुपति मार्ट पनि छ र आज त हिजोभन्दा धेरै सुनसान भइसकेको रहेछ दोङदेमुन पनि। र पशुपति मार्टमा हामी छिर्यौँ, त्यहाँ एकजना बहिनी पनि आइन् र ललिता बहिनी आइन्। अस्तिको दिन हामी छुटेका थियौँ र भित्र पस्दा चाहिँ नेपाली दाजुभाइहरू टन्नै हुनुहुँदो रहेछ सपिङ गर्दै। यहाँभित्र चाहिँ नेपाली खाद्यान्नहरू एभ्रिथिङ पाउँछ। यहाँ चाहिँ हामीले पनि कोदो र फापरको पिठो लियो र अब भने हामी यहाँ सामान किनेपछि छुट्ने बेला भइसकेको छ।
अब चाहिँ हाम्रो छुट्ने बेला नै भइसक्यो। हामीले जहाँबाट हाम्रो यात्रा सुरु गरेको थियो त्यही ठाउँमा आइपुगेका छौँ, दोङदेमुनको 3 नम्बर गेटमा। अनि जहाँ हामी भेट्यौँ त्यही छुटिरहेछौँ है। Bye bye. त्यो दुईजना चाहिँ अब हामी छुटेको अनि हामी तिनजना चाहिँ सँगै जान्छौँ। ल, राम्रोसँग बस केटी हो, राम्रोसँग जाऊ। तिमी चाहिँ आऊ है हाम्रोमा, अनि त्यसको मिलाएर आऊ न। ललिता चाहिँ हाम्रोमा आऊ है ल। Bye bye.
मिल्यो मन मिल्यो। गाडी वेटिङमा बिजोग भइरहेछ, गाडी वेटिङ बिजोग अवस्था भइरहेछ है। अब चाहिँ गाडी आउँदैन त हौ। हाम्रो त्यहाँनिर 20 मिनट देखाइरहेको छ। हाम्रो अङ्कल थोरै एक्साइटेड हुँदै हुँदै दिदीसँग गफ गर्दै हुनुहुन्छ। के के भन्छ के भन्नुहुन्छ दिदी हाम्रो अङ्कलले? ओ गाइज गाइज,
घर आइपुगेर कस्तो खुसी लागिरहेछ।
फाइनली घर आइपुग्यो होइन। साँच्ची हामी त 4 दिनदेखि सँगै छौँ तिनजना। अनि बिच बाटोतिर के को साथीहरू भेट्दै छोड्दै छोड्दै भेट्दै छोड्दै आइयो। अनि लास्टमा चाहिँ हामी हाम्रो कम्पनीमा आइसक्यो। अहिले चाहिँ हामी दिदीको रुममा छौँ। अनि यस्तो खाना लागेको यो चाहिँ हाम्रो छुसकको छुट्टीको इन्डिङको खानेकुरा है। अब जमुनासँग नि कहिले भेट हुन्छ थाहा छैन नि। ऊ पनि छिमेकी हो, आउनु पर्यो है। ल है गाइजहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अझ धेरै साथ माया सपोर्ट गरिरहनुहोला। म नयाँ नयाँ भिडियोको साथमा आउनेछु, योभन्दा अझ राम्रो राम्रो भिडियो ल्याउनेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब थोक तपाईँको हातमा छोड्दै तपाईँहरूलाई फेरि भेट्ने बाचाका साथ bye bye, love you all.